रहनुभएका सम्पूर्णलाई हामी गोपालधुरा प्रगति परिवार र गोपालधुरा समाजका युवावर्गको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछु। सर्वप्रथम म प्रगति परिवार गोपालधुराका प्रेसिडेन्टसँग परिचय गराउन चाहन्छु। सुरेन छेत्रीज्यू हुनुहुन्छ प्रेसिडेन्ट, अनि हाम्रो सेक्रेटरी हुनुहुन्छ सञ्जय तामाङज्यू। र हामीले आज यसरी तपाईँहरूलाई बोलाएर प्रेसमा किन प्रेस मिट गर्न परिरहेको छ भने यो आगामी 15 दिसम्बरदेखि हामी गोपालधुरा मङ्पू विभागमा अवस्थित छोइखरलिङ गुम्बाको खेल मैदानमा भलिबल प्रतियोगिता सम्पन्न गराउन लागिरहेको छौँ। र उक्त भलिबल प्रतियोगिताको नगद राशि हुनेछ 30,000, अनि रनर अपलाई दिइनेछ 20,000 र विजेता दललाई 30,000 अनि उपविजेता दललाई 20,000 दिनेछौँ। साथसाथमा हामी ट्रफी पनि प्रदान गर्नेछौँ। र उक्त खेला 15 तारिक दिसम्बरदेखि सम्पन्न भइरहेको हामी सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। र यस सन्दर्भमा भन्नुपर्दाखेरि यहाँ हामी वरिपरिका जसले खेलप्रति रुचि राख्छ अथवा भलिबल खेललाई मन पराउनुहुन्छ उहाँहरूलाई पनि हामी उक्त भलिबल खेला 15 तारिकदेखि सम्पन्न भइरहेको जानकारी गराउँदै तपाईँहरूले पनि सम्मिलित भई खेलको मजा लिइदिने हामी आग्रह गर्न चाहन्छौँ।
त्यो भलिबल आयोजना गर्नु भइरहेको छ, यो आयोजना गर्नुको मुख्य कारण के हो बताइदिनुहोस् न।
यो मुख्य प्रश्न भाइले गर्नुभयो र यो आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ सर्वप्रथम म यहाँनिर हामी लकडाउनको टाइममा यस खेल मैदानमा हामीले वान डे भव्य रूपमा हामीले भलिबल प्रतियोगिता सम्पन्न गराएको थियौँ, जो एकदमै सफल भएको थियो। र यो खेला किन हामीले भलिबललाई नै हामीले मुख्य फोकस किन गऱ्यौँ भन्दाखेरि सर्वत्र दार्जिलिङ इलाकामा अथवा मङ्पू क्षेत्रमा भनौँ सानसानो मैदानहरूमा पनि फुटबल खेला भइरहेको छ, तर भलिबल खेला चाहिँ कहीँ कतै पनि भएको सुन्नमा आइएको छैन। होला कहीँ खेल हुँदै होला, तर हामीले चाहिँ जानकारी प्राप्त गरेका छैनौँ। र यो भलिबल खेल चाहिँ पहिला मङ्पू विभागमा, रेसे विभागमा, लाब्दा विभागमा एकदमै राम्रोसँगले सम्पन्न हुन्थ्यो। त्यस्ताका भलिबल खेलाडीहरू, नामी नामी भलिबल खेलाडीहरू हामीसँग हाम्रो मङ्पूभित्र नै छ। र अहिलेको युवाहरू पनि भलिबलमा अलिकति रुचि राख्ने युवाहरू हामीले पायौँ। र जस्तै हाम्रै क्षेत्रका युवावर्गहरू पनि भलिबलमा रुचि राख्ने भएको कारणले गर्दाखेरि उनीहरूको रुचिलाई ध्यान राख्दै तथा युवावर्गलाई एउटा खेलप्रति जागरुक गराउँदै अन्य खेललाई पनि सम्मान गर्दै भलिबललाई पनि सम्मान गर्दै भलिबल खेललाई पनि खेलोस् र युवाहरू यसमा आकृष्ट होस् अथवा यसमा एट्र्याक्ट होस् र युवाहरू राम्रो बाटोमा जाओस्, युवाहरूको निम्ति नै हामीले यो भलिबल खेल सम्पन्न गराउन लागिरहेको छौँ।
यो जुन चाहिँ यो भलिबल आयोजना तपाईँले गर्नुभएको छ भने यसको जो दलहरूले यहाँ सहभागिता जनाउनुको लागि भने न पैसा कति तिर्नुपर्ने हुन्छ?
र उक्त खेलाको प्रवेश शुल्क हुनेछ 2000 मात्र र 2000 तिरेर तपाईँहरू सब सम्पूर्ण टिमले उक्त प्रतियोगितामा प्रवेश प्राप्त गर्नुहुनेछ। र प्रवेश शुल्क तिर्ने मिति चाहिँ हामीले राखेको छौँ 10 दिसम्बर र 10 दिसम्बरभित्रमा तपाईँहरूले आफ्नो आफ्नो दलको नामसहित रकम तिरेर तपाईँहरूले आफ्नो दललाई अन्तर्भुक्त गर्न सक्नुहुनेछ। र हामी गोपालधुरा युवा वर्ग र प्रगति परिवारको तर्फबाट सम्पूर्ण महानुभावहरूलाई हामी उक्त खेलामा आइदिने हामी हार्दिक अनुरोध टक्राउँदछौँ।